सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। यो पद तीनजनाको हो, मिलिजुली बाहिर राख्नु छ, तपाईँहरू के टाउको दुखाइ? तीनजना बाहेक बाहिर जाँदैन, त्यसमा ढुक्कुनुहोस्। तीनजना चौथो जसले ताक्यो भने त्यो भस्म हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। त्यस कारणले र तीनजनाको कारणले देश बन्यो बिग्रो फेरि जिम्मा पनि लिनुहुन्न। देश त हामी कारणले बिग्रेको नि, जो कहिले पनि मन्त्री नबनेको, खालि सांसदमा आएर बोलेको। देशको त अधोगति भएको कि नेपाली जन्मने बित्तिकै ऋण लिएर जन्मिन्छ। एउटा हामी कहावत पढ्थ्यौँ पढ्दाखेरि कि ऋणमा जन्मिन्छ, ऋणैमा बाँच्छ, ऋणैमा मर्छ। नेपालीको दुर्गति त्यहाँ छ कि ऋण जन्मिने बित्तिकै नेपालीको टाउकोमा ऋण छ। पूर्व अर्थमन्त्रीजीहरू हुनुहुन्छ, कलम कालम लिएर बताइदिनु होला आम जनतालाई कि तपाईँको टाउकोमा हामी गाडी चढ्नलाई, तेल खर्च गर्नलाई, पूर्व पद बनाउनलाई ऋण लिइराखेका छौँ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन देश बनेको भए। यस्ता पहाड भएको धेरै देश छ, त्यहाँ त्यति दुर्घटना हुँदैन। दोस्रो कुरा, यो शिक्षाको स्तर मैले कुनै सम्झौताको बारेमा विवेचना गर्न चाहदिनँ, किनकि नेपालको कुनै पनि पार्टीको सम्झौता कुनै पार्टीभित्र हो पार्टी बाहिर होस्, आजसम्म सम्झौता लागू भएको छैन। त्यसकारण ढुक्कुरुस जति बुझे सहमति भएको त्यो कागजको खोस्टो हो, त्यो सम्झौता लागू हुँदै हुँदैन। म केही इतिहासको विद्यार्थीको नाताले म बताउन चाहन्छु। यहीँ काङ्ग्रेसको नेता विमला निधि हुनुहुन्छ। प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको एकीकरणको बेलामा गिरिजाउले एउटा कागज गरिदिनु भएको थियो शेरबहादुर दाईलाई, त्यो पालन भयो? कार्यवाहक सभापति दिन्छु दिनु भएन। त्यो कागज शेरबहादुर देउवाजीको हातमै अहिलेसम्म होला या दराजमा होला या पुरानो भइसक्यो होला। 70 सालमा यही काङ्ग्रेस एमाले थियो, म संजोगले काङ्ग्रेसकै सांसद थिएँ। सम्झौता भएपछि संविधान जारी हुन्जेलसम्म एकजना प्रधानमन्त्री, संविधान जारी भएपछि अर्कोजना प्रधानमन्त्री, पालन भयो? मलाई त लाग्दैन कि पालन भयो। त्यो इमान्दारिता त छँदैछ नि। यो नेता थोरै जापानबाट आएको हो, नयाँ पुरानै नेता हो, पुरानै चिना हो। त्यस कारणले दुःख हौँ, देश र जनता दुःख पाउँछ, नेता दुःख पाउनु हुँदैन, नेताको कार्यकर्ता दुःख पाउँदैन। यस थ्योरीमा हामी अगाडि बढिरहेछौँ, किनभने आजको दिनमा जरुरत हो आर्थिक अनुशासनको, जो छैन। राजनीतिक दलमा आफ्नो दलको कार्यकर्तालाई देश लुटे पनि छुट छ र भ्रष्टाचार सुशासनको कुरा गर्नु त यो देशमा पाप हो, अपराध हो। जो भ्रष्टाचारको कुरा गर्छ, अपराध गर्छ, उसको सत्ता जान्छ, ऊ जेल जान्छ, ऊ दुःख पाउँछ। त्यस कारणले 20 जना बिचौलिया जसले समात्ने आँट गर्छ त्यही यो देशको सुशासन गर्न सक्छ। यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो। त्यही बिचौलियाको खाएर देशमा राजनीति भइरहेछ। यस्ता कैयौँ देश हुन्छ। त्यति मात्र होइन, जनताको विश्वास कसरी लिनुहुन्छ सबभन्दा ठुलो सङ्कट त्यहाँ छ। यो 275को विश्वास पनि ठुलो कुरा होइन, किन हामी त बधुवा मजदुर हो, कसैलाई राम्रो लागोस् नलागोस्। एकजना, तीनजना, चारजना चुनाव गरायो भने हुन्थ्यो, चुनावको खर्च पनि बस्थ्यो। मैले हामी जस्तै एक दुईजना स्वतन्त्र लड्नलाई छुट दिनुपर्छ, दलवालालाई एक एकजना अध्यक्षलाई नदियो, अध्यक्ष जित्यो उसको पार्टीको पर्सेन्टेज भोटले सांसद मनोनित गर्न दियो, किनकि उसको आफ्नो भोइसै हुँदैन, निर्वाह भोइस हुँदैन। त्यस कारणले मैले भन्छु नेताजीहरूलाई, कोही पनि मैले वास्तवमा आशा गरेको थिएँ, यही रुस्तमबाट बार बार भनेको थिएँ, एकचोटि हामी इतिहासको विद्यार्थीलाई पनि राजनीति शास्त्रको विद्यार्थीको लागि पनि 5 वर्ष प्रधानमन्त्री रहने हेर्न पाऊँ कि जबसम्म नेपालको प्रधानमन्त्री सिस्टम चालु भएछ तबसम्म कुनै पनि प्रधानमन्त्री आजसम्म 5 वर्ष पुरा भएको छैन। यसको कारण आन्तरिक पनि छ, यसको कारण बाह्य पनि छ। बाह्य कारणको पनि खोजी हुनुपर्छ, आन्तरिक कारणको खोजी हुनुपर्छ। आन्तरिक कारण हो कि कुनै पनि दलमा लोकतन्त्र छैन। लोकतन्त्रको परिभाषामा एउटै व्यक्ति बारम्बार 30 वर्ष 40 वर्ष नेता बस्न सक्दैन, एउटै व्यक्ति अध्यक्ष बस्न सक्दैन, एउटै व्यक्ति सधैँ संसदीय दलको नेता बन्न सक्दैन। त्यो राजतन्त्रमा हो। हामी राजतन्त्रको अर्को दलीय तन्त्रको रूपमा प्रयोग गरिरहेछौँ। त्यस कारणले यो जुन देशको संवैधानिक निकाय दलीय आवरणमा बन्छ, दलीय आधारमा बन्छ, दलको सदस्य बन्छ, जुन देशको न्यायपालिका दलीय आधारमा बन्छ, जुन देशको शिक्षा दलीय आधारमा बन्छ, जुन देशको कर्मचारी दलीय आधारमा बन्छ, त्यो देशमा विकासको सपना गरिन्छ? त्यो त दिउँसो सपना बाँड्ने हो नि, त्यो त ठगी हो नि। दलीय जबसम्म यो देशको ब्युरोक्रेसी, न्यायपालिका, समग्र प्रशासन संयन्त्र, सुरक्षा निकाय दलीय तन्त्रबाट मुक्त हुँदैन तबसम्म देशमा सुशासनको सपना पनि देख्न सक्दैन। त्यस कारणले जुन जाने प्रधानमन्त्रीलाई पनि मेरो शुभकामना, आउने प्रधानमन्त्रीलाई शुभकामना। देश र जनतालाई मात्रै त्यहाँ अनुरोध गर्न चाहन्छु कि देश र जनताको भलो हुनेवाला छैन, किनकि देश र जनताको भलो हुने भए उहाँहरूको नेतृत्वमा हामी संयोग से चारचोटि म पनि सांसद भएँ यही प्रतिनिधि सभाको, तर झन् दिन प्रतिदिन आशा पलायन हुँदै गइरहेछ, झन् बेरोजगार युवाहरू बाहिर गइरहेछ, विद्यार्थीहरू बाहिर गइरहेछ। देशको विश्वास कसरी जित्ने, देशको अर्थतन्त्र कसरी ठिक गर्ने, ऋणबाट मुक्ति कसरी नेपालले पाउने र विकासको लयमा कसरी जाने, यो क्रेडिबिलिटीको कुरा हो। क्रेडिबिलिटी त्यहाँ गुम्या छ। क्रेडिबिलिटी यहाँ नेताहरूको यो संसदभित्र भवनभित्र गुम्या छैन। विश्वमा हामी पासपोर्ट लिएर जाँदाखेरि हामीलाई कुन आँखाले विदेशीले हेर्छ, त्यहाँ हाम्रो विश्वास गुम्या छ। त्यो विश्वास कसरी कायम हुने, अर्थतन्त्र कसरी लयमा हुने र फाइनेन्सियल र कानुनी राज्य, कानुन निर्धाको लागि पनि लागू हुने र ठुलोको लागि लागू हुने कहिले बन्छ, त्यो दिन मात्र सच्चा लोकतन्त्र हुन्छ। सरकार कस्तो स्टन्ट गर्छ भने आफै झाँक्री आफै बोक्सी। जति यो देशको सार्वजनिक सम्पत्ति, जति व्यथितिको मूल जरो नै सरकार हो। सरकारकै संरक्षणमा, सरकार चलाउने राजनीतिक दलको संरक्षणमा देशको तमाम सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटिएको हो। म बडा दृढताको साथ भन्न चाहन्छु। गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु, सबैको फोटोकपी, राणाकालको, अहिलेको होइन, छाया सेन्टर रहेछ र सत्ता गठबन्धनकै नेताको त्यहाँ सेयर छ कम्पनी रजिस्ट्रार कार्यालयमा। देश सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। एनसेलको कामदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने यो संसद नै जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रिस उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ। के कारणले अहिले विभिन्न एउटा मदन मोहन रमन भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोग सरकारी जग्गा, गुठीको जग्गा को बारेमा छानबिन गर्ने, सार्वजनिक जग्गाको छानबिन गर्ने आयोगले रिपोर्ट दिएछ। त्यो रिपोर्ट सरकार सार्वजनिक गर्दैन, किनकि सरकारको काम हुन्छ कुनै समस्या उठ्यो भने समिति बनाउने, रिपोर्टलाई कार्पेट बुनिराख्ने, किन कसैलाई थाहा नहोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
ठिक छ, सक्यो भने त ठिकै छ, thank you. प्रधानमन्त्री एउटै हुनुहुन्छ, तर 4-4 महिनामा सचिवहरू फेरिन्छ। के मन्त्रीको घरको हल्ली हो कि सचिवहरूलाई मन्त्रीले चाह्यो भने बित्तिकै चेन्ज गर्ने? यही हो सुशासन। यो निजामती ऐनको त धज्जी हो। निजामती ऐनमा छ कि कुनै पनि कर्मचारीको 2 वर्षभित्र सरुवा हुनु हुँदैन। तर मन्त्री फेरियो कि मन्त्रीको एउटा अर्को चाकर चाहियो। सचिव भनेको मन्त्री आफ्नो चाकर खोज्छ कि जसले नियम कानुन। र दोस्रो कुरा, यो देशमा अख्तियार बन्द गरिदिनु पर्यो। किन बन्द गरिदिनु पर्यो भने या एउटा यही संसदबाट ऐन पास गर्नु पर्यो कि जतिसुकै ठुलाभन्दा ठुला भ्रष्टाचार होस्, सानाभन्दा साना भ्रष्टाचार होस्, त्यसमा नेतालाई छुनु हुँदैन, मन्त्रीलाई छुनु हुँदैन। अर्बौँको भ्रष्टाचार कर्मचारीको हैसियतबाट भ्रष्टाचार हुनै सक्दैन। आज सरकारको रवैयाको कारणले, राजनीतिक दलको रवैयाको कारणले कर्मचारीले काम गर्न छोडिसकेका छ। देशमा काम नहुने कारण के हो भने कर्मचारी काम गर्दैन। भ्रष्टाचार गर्ने नेता, भ्रष्टाचार गर्ने मन्त्री, प्रधानमन्त्री, तर मुद्दा लाग्ने त्यसलाई कर्मचारीलाई मात्रै लाग्ने। यो अख्तियारको एउटा नियम छ, किनकि दलको भागबन्डाबाट अख्तियार बनेको छ। दलको नेतालाई, दलको मालिकलाई भनिसकेपछि त उसले लगाउँदै हुँदैन। जसरी टिकापुरको जग्गाको बारेमा थियो। त्यहाँ अनुसन्धान गरेको अधिकृतले मलाई आफै भनेको कि दुईजना नेताको नाउँ थियो, तर माथिको आदेश आएको नेतालाई मुद्दा लगाऊ, बाँकीलाई मुद्दा लगाऊ। यो जुन मुद्दा लगाउने जुन प्रवृत्ति छ अख्तियारको, चाहे जुनसुकै टेराम्याक्स होस्, एमडिएमएस होस्, मन्त्रीहरू बेचारा चोखो, मन्त्रीलाई त छुनै हुँदैन नि, नेतालाई त छुनै हुँदैन, नेतालाई त लुट्ने जिम्माको लाइसेन्स पाएको छ कि हामी जसरी पनि अव्यवस्था फैलाउँछौँ, हामी जे गर्छौँ हामीलाई संविधान सम्मत त्यसैलाई मान्छ। अदालत पनि त्यसैलाई सही मान्ने, अदालत पनि नेतालाई छुन नसक्ने, अख्तियार पनि नेतालाई नछुन सक्ने। र प्रधानमन्त्री त के हो भने मन्त्रीलाई लुट्ने लाइसेन्स दिने कि तपाईँलाई जे मन लाग्छ, जति बेला मन लाग्छ सरुवाको दिनमा मन लाग्छ दिनमा सरुवा गर्नुहोस्। यही प्रधानमन्त्रीको पालामा अर्थ मन्त्रालयको 4-5 जना सहसचिवको सरुवा भए भर्खरै एक महिना भएको थिएन। क्याबिनेटबाट सहसचिवको सरुवा हुन्छ, कुनै मन्त्रालयबाट त हुँदैन। तर प्रधानमन्त्रीलाई 4 महिनामा चित्त नबुझेको भयो भने पहिला किन सरुवा गरेको, गऱ्यो भने पनि किन आफ्नै पार्टीको हल्ली चाहियो, आफ्नै कार्यकर्ता चाहियो लुट्नको लागि, सुशासनको लागि होइन। यो देश सुशासनमा जान सक्दैन, जनताको विश्वास झन् घट्दै गइरहेछ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि जनताको विश्वास जितौँ, देशमा सुशासनको एउटा पैगाम देऊ कि यो देश अब सुशासनतिर बढ्यो। मुखले भनेर होइन, प्रधानमन्त्रीको यहाँ रोस्टमबाट भाषणले जनतालाई केही छुनेवाला छैन, कसैलाई केही त्यसमा तात्विक फरक पर्दैन। जबसम्म यहाँ एउटा फिक्स नियम कानुन सबैको लागि कानुनी राज्यको मान्यता नभइकन देश अगाडि बढ्न सक्दैन। नेपाल कानुनी राज्यको मान्यताको उपहास बनेको छ। त्यस कारणले एकातिर कृषि अस्तव्यस्त छन्, एकातिर विकास अस्तव्यस्त छन्, ठेक्कापट्टा जहाँ मान्छे छैन त्यहाँ विकास गर्न खोजिया छ, जहाँ मान्छे चाहँदा विकास गर्दैन। म सरकारसँग सोध्न चाहन्छु कि मध्य प्रदेशको, कर्णाली प्रदेशको, सुदूरपश्चिमको किन मानव सूचकाङ्क तल छ? यत्रो अर्थमन्त्रीहरू त जागिर खाएकै छ, देश लुटेकै छ, प्रधानमन्त्रीको अगाडि पछाडि गाडी हिँडेकै छ, तर त्यहाँको सूचकाङ्क त कहिले पनि अगाडि बढ्न सकेन नि, माथि हुन सकेन। त्यस कारणले मानवीय सूचकाङ्क तल हुनुमा सरकार जिम्मेवार छ, जनता जिम्मेवार होइन। सरकारको तमाम इन्स्टिट्युसन डिफङ्क्ट भइरहेछ। किन कि हामीले जे गर्ने हामीलाई छुट हुनु पर्यो। त्यसलाई कसरी हामी यसलाई ट्र्याकमा लाउने? आज एउटा राष्ट्रिय दैनिकको सम्पादकीय छ न्यायपालिकाको सन्दर्भमा। न्यायपालिकाको नियुक्ति प्रक्रियादेखि लिएर न्यायपालिकाको न्याय प्रणाली पनि व्यक्ति व्यक्ति फरक छ, पहुँच अनुसार फरक छ। यसले जनताको विश्वास कहाँ लग्छ? जसरी सरकारले पनि पहुँचको आधारमा विभिन्न निर्णय गर्छन्, त्यस्तै न्यायपालिकाले गर्न थाल्यो भने त्यो न्यायपालिकाकोमा प्रश्न उठ्नु आफैमा एउटा दुःखद कुरा हो। न्याय परिषदको सदस्य यहीँ कानुन मन्त्रीजी हुनुहुन्छ, म उहाँसँग आग्रह गर्न चाहन्छु कि न्यायपालिकाको चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, कि निर्णय प्रक्रिया कानुन सम्मत, संविधान सम्मत हुनुपर्छ। व्यक्ति हेरेर व्यक्तिको प्रभावमा र त्यहाँको सर्वोच्च अदालतको न्यायाधीशहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा, कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यो अवश्यम्भावी छ कि न्यायपालिकामा नियुक्ति भागबण्डाको आधारमा भइरहेछ। भागबण्डामा नियुक्ति हुन आफैमा एउटा कुरा हो, तर भागबण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौँदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्षौँ वर्षौँ न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा, कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा, अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा, जनता र को विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो हुनु दुर्भाग्यपूर्ण हो। यसको लागि म सभामुखजीसँग माग गर्न चाहन्छु कि न्यायपालिकाबाट निर्णय भइरहेको के आधारमा भइरहेछ, न्यायाधीशहरूको जुन आचरण को बारेमा एउटा संसदीय समिति, छानबिन समिति गठन होस् कि ताकि संसदीय छानबिन समितिले पनि हेर्न पाओस् कि कुन न्याय प्रणाली कसरी भइरहेछ, ठुला ठुला मुद्दा प्रभावित भएर भइरहेछ, किनकि सेम प्रकृतिको मुद्दामा विभिन्न फरक फरक निर्णय आइरहेछ। सर्वोच्च अदालत आफै नै नजिर आफै खण्डन गर्न खोजिराखेको छ। दोस्रो कुरा, त्यही कमजोर न्यायाधीश छ, त्यसले गलत गर्यो भने उसले कारबाहीको भागी हुन्छ, तर सर्वोच्चको न्यायाधीश त कारबाहीको भागी त भएर छैन नि। त्यसै कारणले न्यायलाई दूषित गर्ने, न्यायलाई खण्डित गर्ने, न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्ता कार्यको लागि म यो संसदमा, गरिमामय संसदबाट देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्, किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन। न्याय परिषदको सदस्य कानुन मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा, न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस्।
वर्तमान सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा असाध्यै उफ्रनु भयो। त्यस्तो मान्छे जान्दा जान्दै आफ्नो चाहिँ दुनो सोझाउन दुई कोटी चाहिँ उहाँ बालकोट किन पुग्नुभयो? म अचम्मै लागेको छु अहिले यहाँ सुन्दाखेरि त। त्यसो हुनाले अब यो झगडाले यो संसदभित्रका ठुला पार्टीबाटै लोकतन्त्र र गणतन्त्रलाई खतरा छ भनेर मैले 79 सालको संविधान संसदको पहिलो सभामै मैले बोलेको थिएँ। यो दोहोरीबाट मलाई के डर लागिरहेको छ भनेर भन्दाखेरि कतै कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि, देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन। किन गर्न मिल्दैन उसलाई भने आफूसितै भ्रष्टाचारीहरू छन्, आफूमा साथ भएकै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले संसदीय व्यवस्थाभित्र पनि त्यसको एउटा सीमा हुन्छ, मर्यादा हुन्छ। त्यस कारणले सत्तामा बस्दाखेरि सिन्को भाँच्न नपर्ने, जनतालाई सुशासन दिनु नपर्ने, एउटा चाहिँ अब राष्ट्रियताको संरक्षण गर्न नपर्ने, सत्ताभन्दा बाहिर गएपछि जुन डुक्रिने जुन चलन छ, यो संसदीय व्यवस्थाको यो दुर्गुण हो कि कमसेकम संसदीय व्यवस्था भएका देशहरूमा त्यसका केही मूल्य मान्यता छन्। अरू कुरा के भन्दाखेरि अहिले प्रतिपक्षका साथीहरूले लेखा समितिको सभापति आफ्नो हुनुपर्छ भनेर उहाँहरूले जो माग गर्नुभएको छ त्यो जायज छ। हाम्रो पार्टी पनि सानै छँदा काङ्ग्रेस सत्तामा हुँदाखेरि राष्ट्रिय जनमोर्चालाई चाहिँ लेखा समितिको सभापति दिएको थियो नेपाली काङ्ग्रेसले। त्यो नियम त पालन गर्नु पर्यो नि। त्यो संसदीय व्यवस्थाको नियम पालन गर्नै नपर्ने, सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद, घुस भ्रष्टाचारीहरूले चाहिँ जोगाउने, तिनबाट फाइदा लिने, जब सत्ताबाट बाहिर पर्नुपर्छ अनि पानीबाट निकाल्यो माछा जस्तो अनि बुरुक्क बुरुक कसले पत्याउने? सत्ता बाहिर बसेर गरेका अहिले ती भाषणले ती कुरा कसले पत्याउने? सत्तामा छँदाखेरि सुशासन दिएको, भ्रष्टाचारलाई निर्मूल गरेको र कमसेकम जनताले त्यो महसुस गरे कि गरेनन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले जो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि लामो सङ्घर्ष गऱ्यौँ, हाम्रै कारणले, हाम्रै लडाइँले, हाम्रै वाद विवादबाट लोकतन्त्र गणतन्त्र समाप्त भएर फेरि निरङ्कुश व्यवस्था यो मुलुकमा आउन नसकोस्, यसको लागि चाहिँ सत्ता पक्ष प्रतिपक्ष चाहिँ सजग हुनुपर्छ। र अझ पनि हामीले चेत्निएन भने बङ्गलादेशको चाहिँ शासकहरूलाई यति चाँडै चाहिँ भाग्नु पर्ला भन्ने थिएन। बङ्गलादेशमा त्यस खालको चाहिँ गतिविधि हुनुभन्दा 7 दिन पहिले मैले यही सदनबाट भनेको थिएँ, बङ्गलादेशको बाढी छिर्ला है नेपालमा, होसियार हुनुहोस् भनेको थिएँ। फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु। यही तरिकाले हामी जाने होइन, सत्ता पक्ष प्रतिपक्ष हामी सचिने होइन, हाम्रा विगतका गल्ती कमजोरी सच्याउने होइन भने बङ्गलादेशको बाढी नेपालमा पस्ने बेर लाग्ने छैन। धन्यवाद।
माननीय।
यहाँ हामी दलीय तन्त्रको राजदूत नियुक्ति गर्दाखेरि संविधानको ठाडो उल्लङ्घन गर्छौँ, त्यहाँ समावेशी हुँदैन। जो राजदूतको लागि सामान्य आफै परराष्ट्र मन्त्रालयले एउटा निर्देशिका छ त्यो पालन गर्दैन, त्यसलाई राजदूतको आफ्नो भरमा नियुक्ति गरिन्छ। आफ्नो आसेपासेलाई जुन सरकारले समानुपातिक प्रक्रियालाई बदनाम गरिएको छ, यो लोकतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्र कहीँ जाँदैन। तर म एउटा के भन्छु, यो हावाहुरी हुन्डरीमा नेताजीहरू जानुहुन्छ, दलहरू जान सक्छ। यो दलहरूको लागि, यसको लागि म सभामुखसँग माग गर्न चाहन्छु, म नै यसको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँछु। यसमा दिनभर छलफल होस् कि कहाँ हामी चुक्यौँ, के हामी कमी कमजोरी गरौँ, कहाँ आफ्नो मान्छेलाई 20 जना बिचौलिया बनाए र हामी देशको शासन जिम्मा उसलाई दिएका छौँ, कहाँ चाहिँ हामी भ्रष्टाचारको चाङलाई कहिले पनि माथि पुग्न दिन्न, कहिले पनि शिक्षा र स्वास्थ्यलाई अगाडि बढ्न दिन्न। यो विगत 10-15 वर्षमा भएकै हो। दुनियाँको शिक्षा स्तरमा नेपालको गुणस्तर सबभन्दा खराब गुणवत्ता गुणस्तरको शिक्षा हो नेपालमा। नेपालमा सबभन्दा बढी अनस्किल्ड म्यान पावर जाने देशको रूपमा चिनिन्छ। भारतको पनि एउटा राज्य छ बिहार, जहाँ अनस्किल्ड लेबर बढी जान्छ। के हामी बिहारको अरूको रूप एक्सर्साइज गर्न चाहेको हो? यो सबै यो राजनीतिक वितृष्णा कुण्ठाको कारण हामी जसलाई राजनीतिक उपदेश सिकाउन चाहन्छु त्यो युवाहरू अहिले ऊ राजनीतिक देखा छैन, उसलाई 46 साल थाहा छैन, उसलाई 46 सालभन्दा पहिला को जेल गयो थाहा।
सदनमा र बाहिर कस्तो धुन सुन्न थालिएछ भने, नेपाली जनताले सुनिराखेका छन् भने, यी दुईटा ठुला पार्टी मिलेपछि नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ भन्ने खालका त्यस्ता कता कता यस्ता स्वर बाहिर पनि सुनिन्छ, भित्र पनि सुनिन्छ। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि म यिनी सबै ठुला पार्टीसँग सँगै छु। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा। र अहिले सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। तपाईँ पुस 10 गते जहाँ पुग्नुभयो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो, त्यो बुझ्नु भएन। अब यसो भन्दाखेरि नराम्रो लाग्ला। तपाईँले चाहिँ कतिचोटि बालकोट जानुभयो, कति पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति। त्यसो भएर यो पछिल्लो पटक तपाईँलाई 5 वर्षको लागि सत्तामा शक्तिमा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन। लाटो खान्छ एक भर्ल्याङ, बाटो खान्छ 3 भर्ल्याङ भने जस्तो तपाईँले बल्ल भोग्नुभयो। तपाईँहरूको मन्त्रीमण्डल गठन हुँदै तपाईँभन्दा ठुलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेला म राजनीति नजान्ने मान्छेले पनि अड्कल गरेको थिएँ, दालमा काला है। ल भन्नुहोस्, बुढा नीलकण्ठले आफ्नो पार्टीभित्र केही विवाद भएको कारणलाई आधार बनाएर फुत्त तपाईँ बालकोट पुग्नुभयो, त्यसको परिणाम भोग्नु भएको छ अहिले। अब केही गरे पनि दुईवटा ठुला पार्टी मिसिसकेपछि हुनेवाला केही छैन, यो मुखको तितो पोख्ने मात्रै कुरा हो। धन्यवाद।
यस कार्यक्रमका चाहिँ यो अगाडि बढाउनु हुने मेरा मित्र गोपी न्यौपानेजी, डाक्टर गोपी न्यौपानेजी तथा यो सुधार आन्दोलनलाई को एउटा कार्यक्रममा आज यति ठुलो मिडिया बसेर जुन किसिमको आज कार्यक्रम बनेको छ, यसको सक्सेस म होइन, गोपीजी होइन, यसको सञ्चय सबै बुद्धिजीवी, सबै विद्वान, सबै यो राष्ट्रप्रेमीको सोच र चाहनालाई सम्प्रेषण गर्ने हैसियत राख्नुहुने तपाईँहरू पत्रकार साथीहरू, म दुईटा तिनवटा म धेरै लामो लिन चाहन्न। सिसिरोले भनेका थिए, ग्रिक विद्वान सिसिरोले भनेका थिए, समाज र राज्य एउटा स्वार्थमा गाँसिएको छ। प्रत्येक स्वार्थको त्यो जुन ब्यालेन्स नै समाजको गतिविधिलाई अगाडि बढ्ने एउटा तत्त्व हो भनेको थियो। त्यो म के अर्थमा भनिरहेको छु, आज हामी कहाँ तिनवटा स्वार्थ जोडिएको छ। आज हामी यहाँ छौँ, तिनवटा स्वार्थ छ। म तपाईँ पत्रकार साथीहरूलाई अलिकति ध्यान आकर्षण गर्न पनि चाहन्छु। तिनवटा स्वार्थ छ। एउटा स्वार्थ हो गोपीजी जस्ता साथीहरूले एउटा सुधार आन्दोलन यो देशलाई अझै समृद्धिमा अगाडि बढाउन के के चिजहरू गर्नुपर्छ भनेर एउटा दृष्टिकोणको लागि उहाँले पहल गर्नलाई यो कार्यक्रम राख्नुभयो। उहाँको ती धारणा, ती दृष्टिकोणलाई सर्वसाधारण जनतामा सम्प्रेषण होस् भन्ने उहाँको चाहना छ, उहाँको स्वार्थ रह्यो। हाम्रो स्वार्थ के छ भने गोपीजी जस्ता मान्छेले यो प्लेटफर्म बनाएर गोपीजीले बनाएको प्रोग्राममा तपाईँ जस्तो पत्रकार साथीहरूलाई ल्याएर राखेर यो ठाउँमा हामीले आफ्नो धारणा व्यक्त गर्ने पाउने जुन मौका पाएका छौँ त्यो मेरो स्वार्थ हो र हामी जस्ता बोल्नेको स्वार्थ हो। अब स्वार्थ तपाईँको पनि छ। हामी तपाईँलाई, तपाईँ त न्युज मेकर, न्युज क्यारियर हो, तपाईँलाई पनि मान्छे त भाषण धेरै गर्छन्, तपाईँले पनि राम्रा राम्रा कुराहरू हामीले बोलिदियौँ भने त्यो समाचार बनाएर भोलि तपाईँले चाहिँ उसमा चाहिँ जनतालाई पठाउँदाखेरि ए यो पत्रिकाको यो चाहिँ सोसियल मिडियाले त एकदम राम्रो राम्रो कुरा उठाउँदो रहेछ भन्ने भयो। त्यसैले अर्को चौथो तपाईँको यो राज्यको चौथो अङ्ग भनेर मैले पढ्ने गरेका थिएँ, संविधानमा लेखमा पढ्ने गरेका थिएँ, तर चौथो अङ्ग सोसियल मिडिया, पत्रिका, टिभी, रेडियो के हो भन्ने कुरा मैले प्रत्यक्ष महसुस गर्ने मौका पाएको छु र मेरा साथीहरूले पनि गर्नुहोला। कसरी पाएको छु भने आजभन्दा केही जब सोसियल मिडिया यति एक्टिभ थिएन, यो देशमा रेडियो पनि थियो, पत्रिका पनि थियो, टिभी पनि थियो, तर ती पत्रिका टिभीहरू एकदम न्युज मेकर थिए, स्वार्थ प्रेरित थियो। उनीहरू आफ्नो दृष्टिकोण राखेर कुन व्यक्तिलाई बोल्न दिने प्लेटफर्म, कुन मान्छेलाई नदिने, कुन कुरा अगाडि राख्ने भनेर एकदम लिमिटेड, हाम्रो एक्सेस र विचारमा पनि लिमिटेड राखिएको थियो। त्यसले गर्दा यो ठाउँमा केही ठुला दुईवटा तिनवटा मिडियाले विद्वान बनाइदियो भने हामी विद्वान हुने, उसलाई बोल्न नदियो भने उसको चाहिँ यो धारणा नआउने पनि थियो। तर जब सोसियल मिडियाहरू तपाईँ जस्ता मिडियाकर्मी आएर जब प्रत्यक्ष रूपबाट मिडिया आइटीको माध्यमबाट, मोबाइल, टेलिफोन विभिन्न माध्यमबाट जब तपाईँले डाइरेक्टली भुइँ मान्छेमा समेत यो समाचार सम्प्रेषण गर्न थाल्नुभयो, यसले अब मोबिलाइज आएको छ। एउटा नयाँ दृष्टिकोण, नयाँ दोष, जनताहरूले सत्य र तथ्यलाई सही प्रत्यक्ष रूपबाट बुझ्ने र जान्ने मौका पाएका छन् र उनीहरूले आफ्नो धारणा बनाएर आफ्नो व्यक्तित्व या आफ्नो दृष्टिकोण व्यक्त गर्ने मौका पाएका छन्। यस सन्दर्भमा यसमा पनि म सोसियल मिडियालाई धन्यवाद दिन चाहन्छु र मैले यही सोसियल मिडियाको माध्यमबाट धेरै कुराहरू मैले व्यक्त गर्ने मौका पनि पाएको छु। जस्तै एमसिसी जस्ता कुरामा भए, एनसेलका कुरा भए, रवि लामिछानेका इस्युहरूमा तपाईँहरूले यति धेरै मलाई चाहिँ मौका दिनुभयो कि मैले बोलेँ, कतिपय कुरा मलाई ठिक होलान्, कति गलत होलान्, तर बोल्ने एउटा प्लेटफर्म चाहिँ बनाइदिनु भयो र मैले बोलेको या मेरो दृष्टिकोणबाट सही मानी वा विश्लेषण नमान्ने मान्छे दुईटैको विश्लेषणलाई जनताले प्रत्यक्ष रूपबाट सुन्ने मौका पाएका छन्। तर यही सन्दर्भमा आज सुधार आन्दोलन जुन भनिएको छ, वास्तवमा सुधार आन्दोलन छ। अब एनफ is enough, अब परिवर्तन हाम्रो चाहिएको छ। परिवर्तन दृष्टिकोणमा परिवर्तन, परिवर्तन सोचमा परिवर्तन, परिवर्तन हाम्रो कार्यशैलीमा परिवर्तन, परिवर्तन हाम्रो एउटा निर्वाचन पद्धतिमा परिवर्तन, परिवर्तन हाम्रो अर्थतन्त्रको चाहिँ नीति बनाउने कुरामा परिवर्तन, परिवर्तन त्यसलाई कार्यान्वयन गर्ने कुरामा परिवर्तन, परिवर्तन जुडिसियरी न्यायपालिकालाई त्यही सुधार गर्ने। र न्यायपालिका भनेको मतलब खालि न्यायाधीश मात्रै होइन, त्यहाँ हुने वकिल पनि त्यतिकै भूमिका छ, त्यहाँ न्यायाधीश पनि छ। एउटा खुट्टाका दुईवटा रथ भनेको छु, न्यायाधीश र कानुन व्यवसायको सहकार्य बिना सक्षम र न्यायपालिका अगाडि बढ्न सक्दैन। यहाँ पनि सुधारको जरुरी छ। के के कुरामा म अहिले चाहिँ जुन टाइमको पाबन्दी गर्दाखेरि तपाईँहरू पनि थाकिराख्नु भएको छ, म दुईवटा तिनवटा म एउटा कुरा के हो भने एउटा चाहिँ प्याराडाइम चाहिँ सिफ्ट भयो। हिजोसम्म के हुन्थ्यो भने राजनीति गर्ने मान्छेले राजनीति मात्रै कुरा गर्ने, अरूको मतलब छैन भन्ने, अर्थतन्त्रको कुरा गर्ने मान्छेले अर्थतन्त्रको मात्रै कुरा गर्ने, हामीले गरेपछि सबै हुन्छ, अरू जरुरी छैन भन्ने हो। कानुन व्यवसायी या इन्जिनियर एक्सपर्टले भने हाम्रो हाम्रो कुरा मात्रै लिए पुग्छ भनेको थियो, त्यो होइन रहेछ। विकास निर्माण परिवर्तनको लागि कानुन व्यवसायी भनौँ, डक्टर भनौँ, इकोनोमिस्ट भनौँ, पोलिटिसियन एकै ठाउँमा बसेर एउटा चाहिँ आचारको विचारको आदान प्रदान गरेर अगाडि बढेपछि मात्र देशले एउटा चाहिँ सही दिशा पाउँछ भन्ने कुराको चाहिँ अहिले चाहिँ हामीले बुझ्न थालेका छौँ। त्यसैले अर्थतन्त्रको कुरा गर्दा कानुन छुट्दैन, कानुनको कुरा गर्दा राजनीतिक कुरा छुट्दैन, संविधानको कुरा छुट्दैन। तर यही सन्दर्भमा आज मैले जुन सुधारको आन्दोलनमा धेरै विद्वानहरूले धेरै कुरा व्यक्त गरिसक्नुभयो, मैले त्यति धेरै धेरै कुरा त मैले चाहिँ व्यक्त गर्ने मौका नपाउँला। के अरे सूर्यको अगाडि दीपको जस्तो यस्ता विद्वान वरिष्ठ व्यक्तिको अगाडि मैले आएर बोल्दाखेरि मैले सूर्यको अगाडि दीप बालेर सोच्छ, तैपनि म दुईवटा तिनवटा कुरा गराउँछु। इन्भेस्टमेन्टको कुरा म तिनवटा पोइन्ट राखेर म यो चाहिँ मेरो आफ्नो भनाइ चाहन्छु। नेपालमा लगानीको आवश्यकता छ। लगानी जुन रूपबाट सोचेका छौँ त्यो नहुँदासम्म अर्थतन्त्र चलायमान हुन सक्दैन, विकास हुन सक्दैन। इन्भेस्टमेन्ट नभएको भएको कारणले, विदेशी लगानीका कारणले चीन र भारत जस्तो विशालकाय देश जुन 90s 80sमा त्यति ठुलो रिसोर्सेस हुँदाखेरि, त्यति ठुलो जनसङ्ख्या हुँदाखेरि पनि त्यो विकास हुन सकेको थिएन। तर इन्भेस्टमेन्ट त्यो इकोनोमिक रिफर्मले गर्दाखेरि आज चीन 1985देखि र भारत 1990 पछि जुन विकास गर्यो, आज विश्वका एकदम चलायमान शक्तिशाली अर्थतन्त्रलाई वाहक देशको रूपमा आइसके। नेपालमा लगानी भन्छौँ हामी, विदेशी लगानी। यहाँ दुईटा किसिमको लगानीले हामीलाई मार खुवाएको छ। एउटा लगानी विदेशी लगानी पनि हो, अर्को लगानी नेपालमा बसेका योग्य बिजनेसम्यानहरूले बाहिर गएर पनि लगानी गर्न पाउनेलाई पनि लगानी हो। तर नेपालको लगानी के छ भने विदेशी लगानी प्रतिबन्ध ऐन 2021ले के भन्छ भने कुनै पनि नेपालीले, कुनै पनि कम्पनीले, कुनै पनि व्यक्तिले विदेशमा लगानी गर्न पाउँदैन। लगानी गर्न पर्यो भने नेपाल सरकार र राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ। सामान्य लगानी नगरेर लगानी नै गर्न पर्यो भने चाहिँ एप्रुभल लियो भनेको मतलब अब हामी नेपालीले विदेशमा गएर लगानी चाहिँ गर्न नपाइने। अहिले पनि त्यो कानुनलाई कसरी संशोधन गर्न बोलेको छैन। तर के कुरा गर्न नेपालले रोक्दैन? हाम्रा होनहार युवा, हाम्रा होनहार पढे लेखेका व्यक्तिलाई यो देशमा नबस, नोकरी गर्न जाऊ, जागिर खान जाऊ र चाहिँ गल्फ कन्ट्रीमा गएर 50 डिग्री सेन्टिग्रेडमा नोकर भएर बस। घरको हाम्रा दिदीबहिनीहरू आफ्नो अस्मितालाई बेचेर अर्काको घरमा नोकर गरेर बस्न चाहिँ यत्रो ठुलो जान चाहिँ हामी नेपाली चाहिँ बाहिर चाहिँ जान पाउने अरे, काम पनि गर्नुपर्ने अरे, त्यो क्षमता पनि छ अरे, आफ्नो अस्मितालाई स्वतन्त्रतालाई गुमाएर पैसा पनि कमाइदिनु पर्ने अरे। के चाहिँ गर्न पाइँदैन भने मेरो क्षमता लाएर 2 रुपियाँको कम्पनी खोलेर यदि मैले विदेशमा कमाएर त्यो पैसा मैले यहाँ ट्याक्स तिरेर यहाँ ल्याउने नपाउने, यो के हो र? आज हिजो मात्र विदेशी लगानी सम्बन्धीमा कति कुरा सुधारका कुराहरू गरे, हेर्नुहोस् त। हामी नेपालीहरूले के कमाउन नपाउने, हामी के विदेशमा गएर कमाउन नसक्ने? र लगानी भनेको विदेशबाट यहाँ मात्रै आउने होइन, उता यहाँबाट उता लान पाउनु पनि लगानी हो। त्यसैले सुधारको आन्दोलनको पहिलो कुरा लगानीको दृष्टिकोणमा हामीले परिवर्तन गर्नुपर्छ। सुधार यो कुरालाई हामीले एजेन्डालाई तपाईँ जस्तो डक्टरहरू, तपाईँ इकोनोमिस्ट, हामी जस्ता व्यक्तिहरूले उठाउनुपर्छ। अब इन्भेस्टमेन्ट लमा लगानी भित्राउने मात्रै होइन, लगानी बाहिर लाने पनि क्षमता र बाहिर कमाएर हाम्रा नेपालीहरूले लाखौँ रुपियाँ कमाएर नेपालमा ल्याउन सक्छन्। अर्को कुरा कस्तो रमाइलो छ, लगानीमा पनि के छ, नेपालमा यति धेरै रेस्ट्रिक्सन छन्, यो एरियामा चाहिँ लगानी गर्न पाइँदैन अरे। एउटा लगानी गर्न नपाउने एरिया के छ भने ल फर्ममा विदेशी ल फर्म आएर यहाँ लगानी गर्न नपाउने। फेरि भन्दै गर्दा विदेशी लयरले यहाँ ल फर्म खोल्दैमा ती विदेशी ल फर्मले चाहिँ कोर्टमा गएर बहस गर्न पाउने होइन, त्यो त छँदैछ। त्यतै गर्दा पनि यो टेक्नोलोजी, इन्भेस्टमेन्ट, त्यो जो विभिन्न प्रोजेक्ट फाइनेन्सिङ लका कुराहरू, एग्रिमेन्टहरू, ठुल्ठुलो प्रोजेक्टलाई ठुल्ठुलो लयरहरू चाहिन्छ, त्यस्तो ल भएको यहाँ ल फर्म आउनु नपाउनेहरू नपाउने भएपछि हामीले आफ्नो क्षमता चाहिँ विकास गर्न सकेनौँ। विदेशमा अन्तर्राष्ट्रिय स्तरको ल प्र्याक्टिस हामीले गर्न पाएनौँ। तर नेपाल सरकार एकातिर यस्तो ल ल्याएर ल फर्मलाई आउन दिँदैन, यहाँ लगानी गर्न दिँदैन। तर ऊ के गर्छ भने नेपालमा विदेशी लयर हाम्रा छैनन्, नेपाली लयर छैन, जसले प्रोजेक्ट फाइनेन्सिङ ल ठुल्ठुला परियोजनामा हाइड्रो इन्फ्रास्ट्रक्चर एयरलाइन्सको एग्रिमेन्ट हेर्ने लयर छैन भनेर कुनै पनि परियोजना या लोन लिँदाखेरि लाखौँ डलर चाहिँ विदेशी लयरलाई राख्ने चाहिँ राख्छ। फेरि विदेशी लयर $1000 पर आवर बसेर काम गर्दा मैले $200 पनि नपाएको अवस्था छ काम गर्दा। कस्तो हाम्रो विडम्बना यो देश, कस्तो सोच होला। विदेश यहाँ लयर छैन भनेर विदेशीलाई $1000 तिरेर भने ऋणको पैसा ल्याउने अरे, हामी लयरसित बसेर काम गर्छु भनेर ल फर्मलाई पनि ल्याउन नपाउने अरे, मैले गरेर बाहिर ल फर्मसित काम गर्छु भन्दा पनि गर्न नपाउने। हेर्नुहोस् त कति बाँचेको छ। हामी राणाकालमा कि विदेश नेपालीले बाहिर गएर कमाउनु हुँदैन, क्षमता वृद्धि गर्नु हुँदैन, शासन हामीले गर्नुपर्छ, यिनीहरूलाई अशिक्षित बनाउनुपर्छ भन्ने जुन दृष्टिकोणको छ विदेशी लगानीमा यस्तो कुरालाई यही कुरामा पहिला लगानीमा नै सुधार गर्नुपर्छ भनेर रिफर्म आन्दोलनको एउटा पहिलो एउटा पोइन्ट त्यो पनि हुनुपर्छ भन्ने कुरा आयो। म दोस्रो नेपालमा हेर्नुहोस् त, अस्ति भर्खरै केही दिन अगाडि हाम्रो सरकारको परराष्ट्र नीति, आर्थिक नीति, कूटनीति कति कमजोर छ भन्ने कुरा मैले बोलेको पनि छु। जब केपी शर्मा सम्माननीय प्रधानमन्त्रीज्यू चाइना जानुभयो, सुन्नुहोस् है, एउटा एकदमै इम्पोर्टेन्ट कुरा म पत्रकार साथीहरूलाई, यो खालि टिभी हेरेर खालि आफ्नो मात्रै हाम्रो एउटा लेख बोल्ने, तपाईँको हेडिङ अर्को राख्ने मात्रै नगर्नुहोस्। हामीले जे बोलेको छ त्यही हेडिङ राखेर बोल्नु लेख्दिनँ, जनताले कति बुझ्छन्। अब अहिले कति सोसियल मिडियामा के छ भने मैले बिआरआईको बारेमा बोलेको छु, अनि हेडिङ चाहिँ रवि लामिछाने 100% छुट्छ भन्ने हेडिङ राखिदिएको छ। म चाहिँ त त्यस्तो त नगरिदिनु क्या, त्यो गर्दा तपाईँको पनि मर्यादा जान्छ। सुन्नुहोस्, अहिले एउटा महत्त्वपूर्ण कुरा तपाईँले ध्यान दिनुहोस्। केपी शर्मा ओलीज्यू चाइना जाने बेलामा के कुरा भयो भने हामी चाइनामा ऋण लिने कि नलिने। केपी शर्मा ओलीजीले चाहिँ ऋण पनि लिनुपर्छ, त्यो चाहिँ सहुलियतपूर्ण ऋण। नेपाली कङ्ग्रेसले के भने होइन, चाइनाबाट ऋण लिने होइन, हामीलाई अहिले ऋण लिने अवस्था छैन, धेरै ऋणले जागिएका छौँ, हामीले अनुदान लिने कुरा त राम्रो हो। तर हामीले के भन्नु पर्थ्यो भने हामी चाइनामा गएर अनुदान मात्रै लिन्छु, ऋण लिँदैनौँ भन्नु होइन कि गएर कुरा गर्ने, ल हामी ऋण पनि लिन आउँछ तयार छौँ, अनुदान पनि लिन तयार छौँ, तर अहिले चाहिँ हामीलाई अनुदान दिनु छ, आज म भोलि ऋण लिने अवस्था चाहिँ भोलि लिउँला, आज छैन भन्नु पर्नेमा हामी चाइनाबाट आएको ऋण भनेको पोखरा जस्तो घटना हुन्छ, अनि अब के अरे चाहिँ श्रीलङ्का जस्तो हुन्छ, हामी लिँदैन, चाइनाको ऋण लियो भने त हामी ठगिन्छौँ भनेर के भन्यो त भन्दाखेरि हामीले अनुदान लिने राम्रो कुरा। अनि के भने हामी अनुदान लिन्छौँ भनेर अनुदानको लागि सिग्नेचर पनि भएन, एउटा बिआरआई सम्झौता भन्ने सिग्नेचर भयो है। अनि त्यो सिग्नेचरमा सबै कुरा हामी यो प्रोजेक्टमा यति पैसा दिन्छौँ, हामी लगानी अनुदान त लिँदैनौँ, टेक्निकल एसिस्टेन्ट र के अरे ग्रान्ट फाइनेन्सिङ, एड फाइनेन्सिङ गर्छु भनेर भन्यो। अनि सबै सबै लेख्दै गएर लास्टमा एउटा शर्त, ठुलो एग्रिमेन्ट 9 पेजको एग्रिमेन्ट गर्दाखेरि एउटा शर्त राखेको छ, माथि जे भने पनि यो सम्झौता मलाई आएको कागजमा यो सम्झौतामा लेखिएका कुनै शर्त यो सम्झौता पनि होइन, यो सम्झौता चाहिँ भिएना कन्भेन्सन अनुसार इन्टरनेसनल सम्झौता पनि होइन, यो सम्झौताबाट सिर्जिएको दायित्व चाहिँ हामीलाई लागू हुँदैन भनेर लेख्नुभयो। र नेपाल र भारत, चीन या नेपालसित कुनै पनि द्विपक्षीय सम्झौता भयो भने त्यसलाई भिएना कन्भेन्सन ल अफ ट्रिटीले सम्झौता या सन्धि भन्छ। त्यो कागज यस्तो लागि त्यो कागजको कानुनी नै हुँदैन, त्यो कागज त गरियो सबै चिज भन्यो तर यो लागू हुँदैन भनेर ल्याइएको थियो। तर रमाइलो पक्ष सुन्नुहोस्, हो ल अब नेपालीले ऋण लिने भएन, अनुदान त नलिनु होला, पछि लिनु होला भनेको त्यसको 15 दिनपछि अर्थमन्त्रीजीले एडिबी र वर्ल्ड ब्याङ्कबाट एउटा चाहिँ 20 मिलियन डलर, 20 अरब, एउटा 25 अरब लोन लिनुभयो। यो के हो त हाम्रो? एकातिर हामी ऋण लिँदैनौँ भनेर चिनसित गयौँ अनुदान देऊ भन्ने, र त्यहाँ अर्थमन्त्री र अर्थ सचिव पनि गएका छैनन्। जबै लगानीको कुरामा अर्थमन्त्री र त्यो मन्त्रालयको समन्वय हुनुपर्ने थियो, त्यो भएन। अब के भयो त भन्दाखेरि यहाँ आएर ऋण लियो। हाम्रो नीति कस्तो होला त? कुनै ठाउँमा अब के चाइनाको मात्रै ऋण नलिने, अरूको चाहिँ ऋण लिने भने हो, भोलि भारतसित के गर्ने, भोलि जापानसित के गर्ने, यस्तो दुविधा कुरा यो सुधार आन्दोलनमा यस्ता किसिमका फितलोपन मलाई हुन त त्यो एग्रिमेन्टमा कि त मैले दिएको जुन परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखेको एग्रिमेन्टका शर्त गलत छन्, भित्र लुकाइएको छ, अर्कै छ भने भन्नु छैन। मैले पाएको शर्त यदि सही हो भने चाहिँ त्यो सम्झौताको कानुनी अस्तित्व छैन। यस्तो किसिमको विडम्बनापूर्ण देशमा हामी लगानी यो चाहिँ विधि अर्थतन्त्रमा कसरी सहयोग लिने, नीति कुटनीतिलाई कसरी सञ्चालन गर्ने कुरा यति हल्लुङ्गो रूपबाट हामी गर्छौँ। यसले आजको दिनमा न भारतसित हाम्रो सम्बन्ध राम्रो छ, न चिनसित हाम्रो नराम्रो सम्बन्ध। हामी कुटनीतिक रूपबाट धेरै असल छ, जबकि हामी जस्तो सानो दुई देशमा चाहिँ दुईवटा ढुङ्गाको तरुलको देशले चाहिँ दुईसित यस्तो समन्वयपूर्ण एउटा चाहिँ इक्विडिस्टेन्स राखेर सम्बन्ध राख्नुपर्ने थियो, त्यसलाई पनि हामीले हेर्नुपर्छ। म अर्को एउटा कुरा चाहिँ लगानी नेपालमा हेर्नुहोस् त, अब यो अर्थतन्त्र किन चलायमान भएन? आज ब्याङ्कमा लोन छ अरे हेर्नुहोस् है, 20 अरब चाहिँ खरब छ, ब्याङ्कले राख्न नसकेर राष्ट्र ब्याङ्कले त्यो खिचेर आफूसित खातामा राखेर 2% 30% ब्याङ्कलाई ब्याज दिएको छ। भनेको मतलब नेपालमा लगानीको लागि अर्थतन्त्र चलायमानको लागि पैसाको कमी छैन, लगानी किन हुँदैन त, किन ऋण लिँदैन? यो देशमा एउटा सबभन्दा खतरनाक कुरा के छ भने जुन देशमा क्रेडिबिलिटी बेस लगानी गर्ने कि चाहिँ कोल्याटरल बेस लगानी गर्ने, क्रेडिबिलिटी बेस लगानी भनेको जसले कुनै उद्योग धन्दा चलाउन चाहन्छ उसले पैसा, उसको परियोजना कस्तो छ, उसले आम्दानी गर्न सक्छ सक्दैन, उसले सञ्चालन गर्न सक्दैन, त्यो हेरेर चाहिँ ब्याङ्कले ब्यालेन्स गर्यो भने पैसै कोल्याटरल नभएको मान्छेले नै राम्रो आइडिया लिएर उद्योग चलाउन सक्छ। नेपालमा त्यो चाहिँ के अरे यो यो योजना बेस चाहिँ लगानी छैन, प्रोजेक्ट बेस लगानी हुँदैन, यहाँ कोल्याट्रल बेस लगानी हुन्छ। कोल्याट्रल बेस लगानी हुने बित्तिकै के भने 100% जग्गा छ भने 20-60% मात्रै लोन दिने अरे, 60-40% नदिने अरे। अब जग्गाको भाउ के गर्ने? जति धेरै जग्गा बढायो, भाउ बढाइदियो, कोल्याट्रल लियो, उति धेरै ऋण आउने। अनि 2 लाख नपर्ने जग्गालाई 20 लाख 50 लाख भनेर राखिदियो, ऋण लियो अनि भाग्यो। हेर्नुहोस् त, जबसम्म यो देशमा किन छैन भने अब अनि अहिले डुब्यो, ब्याङ्कहरू अचम्म भयो, कोल्याट्रलमा राखेर दिँदा पनि नन पर्फर्मेन्स एसेट भएर ब्याङ्क धराशायी भएको छ, लगानी गर्न पनि सक्ने अवस्था छैन। ऋण लिँदाखेरि पनि के छ भने आज 5%मा 7% लियो, पछि पछि नियम बनाएर 16% बढाइदिन्छन्। यसले गर्दा कोही पनि मान्छेले ऋण लिन सक्ने अवस्था छैन। अर्थतन्त्र यो कोल्याट्रल बेस ऋणलाई अन्त गरेर प्रोजेक्ट बेस चाहिँ यो लगानी गर्ने प्रवृत्ति छ। अमेरिका, बेलायत, भारत जस्तो देशमा कोल्याट्रलमा मात्रै लोन कसैले पनि दिँदैन। नेपालमा कोल्याट्रल भएन भने 1 रुपियाँ पनि लोन पाइँदैन। यो सिस्टमले गर्दाखेरि अर्थतन्त्र सुधार गर्न चाहँदैन। यो सुधार आन्दोलन यसलाई पनि सम्बोधन गर्दै गर्नुपर्छ। अब सानो म पोलिटिकल रिफर्मको कुरा गरेँ। आज पोलिटिकल रिफर्म चाहिँ चाहिएको छ। पोलिटिकल रिफर्म भएन भने जति तपाईँ बोल्नुहोस्, जति तपाईँ हामी कराउनुहोस्, आखिरमा आउनु त यही पुरानै पार्टी हो। पुरानो पार्टीलाई हटाउन सक्दैन। हाम्रो संविधानले के गरिदियो? हाम्रो संविधानले के गरिदियो भने चुनाव व्यक्ति जनताले होइन, चुनाव पार्टीको टिकटले बेच्ने। पार्टीको टिकट भन्ने बुझ्नुभएको छ है। पार्टीको टिकट भने के भने कुनै पार्टीले नेपाली कङ्ग्रेसकोले चाहिँ रुख चिन्ह, एमाले सूर्य चिन्ह, यी चिन्ह राखेपछि भोलि निर्वाचन आयोगले पनि चुनाव लड्न गयो भने ती नेताका जे जे टिकट छ त्यही अनुसार लड्नु भयो। नेपाली कङ्ग्रेसले जनताको होइन, कार्य समितिमा जसले जिम्मा लिएको छ, एमाले नेताले जसले कार्य समितिमा जिम्मा लिएको छ उसले कन्ट्रोल, जसले पार्टी कन्ट्रोल गरेको छ उसले टिकट दिन्छ, जो टिकट पाउँछ उसले चाहिँ चुनाव लड्छ। नेपाली कङ्ग्रेस, एमाले र माओवादी तिनटैले नेपालमा सञ्जाल बढाएका छन्। अब के त भन्दाखेरि जसलाई टिकट दियो ती मान्छेले चुनाव लड्नु पर्ने चाहिँ जनताबाट चुनाव लड्नु पर्ने, चुनाव जितिसकेपछि जनताको नेताको चाकरी गर्नु पर्ने, किनभने नेताको चाकरी गऱ्यो भने टिकट नपाइने, टिकट नपाएपछि त्यो चिन्हबाट चुनाव लड्न नपाउने, या त स्वतन्त्र भएर लड्नु पर्यो। त्यसैले आजको दिनमा यो सुधार आन्दोलनले एउटा के कुरा चाहिँ माग गर्छ भने रिफर्म चाहिँ इलेक्सन प्राइमेरी सिस्टमको सुरु गरौँ। प्राइमेरी सिस्टम भनेको के भने प्रत्येक पार्टीले आफ्नो प्रत्येक निर्वाचन क्षेत्रमा टिकट दिँदा नेताले टिका लगाएको व्यक्तिलाई होइन कि त्यो प्राइमेरी चाहिँ क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्येक पार्टीले आफ्नो इनर पार्टी इलेक्सन गराउने, टिकट कसलाई दिने, अरू उसले ऊ इनर पार्टीमा जसले चाहिँ इनर पार्टीबाट चाहिँ चुनाव जित्छ उसले नै टिकट पाउने हैसियत राख्छ। टिकट पाउने हैसियत मान्छेलाई पार्टीले तुरुन्त चाहिँ टिकट दिनैपर्छ, उसको इच्छाले दिन्न भन्न पाउँदैन। यो किसिमको चुनाव रिजल्ट गर्नु 90% नेपालको समस्या सल्भ हुन्छ। तर के भनिन्छ भने यो गर्नु हुँदैन, पैसाको खेल हुन्छ, यसो हुन्छ भनिन्छ, होइन। जनताप्रति अकाउन्टेबल सिस्टम चाहिँ प्राइमेरी सिस्टम हो। कुनै पनि टिकट पाउने व्यक्तिले नेताको मुख हेरेर होइन कि जनताको मुख हेरेर चाहिँ उसले काम गर्छ। किनभने भोलि मैले राम्रो काम जनताले गरिँदैन, मलाई जनताले टिकट दिँदैन, मैले प्राइमेरीमा चुनाव हार्छु, प्राइमेरीमा चुनाव हार्यो भने मैले टिकट पाउँदैन भन्छ। तर आज के छ भने त्यो प्राइमेरी सिस्टम नभएको हुनाले नेताको चाकरी गर, जनतालाई लातमा जाओस्, जे होस्, जनतालाई नेताले टिकट काटे, जसलाई टिका लायो ऊ नै निर्वाचन हुनेछ। यी यावत कुराले गरेर अब एउटा चाहिँ कुरा के गरौँ भने यो सुधार आन्दोलन अर्थतन्त्र यो नेपाल सुन्दर छ, हामी सक्षम छौँ देश गर्न, हामीलाई सही नेतृत्व पायो भने, सही राजनीतिक व्यक्तिहरू आयो भने यो देश 5 वर्षमा कायापलट गर्न सक्छ। 10 वर्षमा त हामी धेरै धनी विदेश हुन सक्छौँ। हाम्रो जनसङ्ख्या सानो छ, हामीसित रिसोर्स छ, हामीसित जलाधारको हाइड्रो इलेक्ट्रिसिटीको अपर्च्युनिटी छ, हामीसित टुरिज्म छ, हामीसित योग्य व्यक्तिहरू होइन आइटीमा यति ठुलो कामहरू गरेका छन्। यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ काम गर्न सक्ने हामी चाहिँ क्षमता छ। हामीलाई राजनीतिक नेता होइन, राजनीतिक म्यानेजर चाहियो। उनीहरूले देशलाई ल एन्ड अर्डर र यो नीति कार्यान्वयनमा सहज गराइदिनु, लगानी गर्ने, विकास गर्ने प्रत्येक जनताले गर्न सक्छन्। बाटो बनाइदिनुहोस्, इलेक्ट्रिसिटी ठाउँ ठाउँ लैदिनुहोस्, रेल रोडलाई चाहिँ फोकस गर्नुहोस्, भोलि अर्थतन्त्रले आफै चलायमान हुन्छ। हेर्नुहोस्, आज पर्यटन डुब्यो भन्छ, अरू सबै कुरा छोडिदिनु, पर्यटन डुब्न नेपालमा 50% पर्यटन विदेशी आएर होइन, 50% टुरिज्म बच्ने भनेको इन्टरनल डोमेस्टिक टुरिज्म हो। आज पोखराको बाटो, भैरवाको बाटो, पोखराको चाहिँ यो चाहिँ बुटोलको बाटो, जम्मै ठाउँमा ब्लक छ, हेर्नु बाटो बनाइन्छ। मान्छे व्यक्तिगत रूपबाट परिवार लिएर घुम्न जाने अवस्था छैन, अनि सबै होटल डुब्दैन। अनि जुन बेलामा टुरिज्म सबभन्दा बढी हाई डिमान्ड छ एयरपोर्टमा, त्यो बेलामा रातारात फ्लाइट काटेर अनि पिच बनाउँछ अरे। वैशाख भदौ असोज कार्तिकमा गरे के हुन्थ्यो? त्यो असारमा गरे के हुन्थ्यो? पुस डिसेम्बर जनवरीमा गरे के हुन्छ, त्यो बेला जुन टाइममा टुरिज्म आउँदैन त्यो बेलामा चाहिँ के काम गर्न दिने नदिने, अनि जुन बेला टुरिज्म हुन्छ त्यो बेला चाहिँ बन्द गरेर अनि 20,000 हुने टिकट 60,000मा बिक्री हुने, 50,000 टिकट 70,000मा हुने। यहाँबाट चाहिँ बेलायत वा अमेरिका जानु पऱ्यो भने 1.5 लाख, 2 लाख, 2.5 लाख टिकट दिनुपर्ने यस्तो परिस्थिति। किनभने भन्नुको मतलब के भने यो देशमा शासनमा बस्ने व्यक्तिहरूले जनतालाई केन्द्रबिन्दु बनाएर नीति बनाइँदैन, जनतालाई केन्द्रबिन्दु बनाएर र चाहिँ उनीहरूले चाहिँ काम गर्दैनन्। फेरि के छ विज्ञता, हेर्नुहोस् है, एउटा भन्दै हुन्थ्यो विज्ञ, जो मान्छे विज्ञ छ त्यो त अविज्ञ। यहाँ गोरखपुरको चाहिँ डिग्री ल्याएको मान्छे पनि त्यत्तिकै बराबर, अक्सफोर्डबाट पिएचडी गरेर आएको मान्छे त्यति बराबर। क्षमता, मैले भन्नुभयो त व्यक्ति राम्रो, व्यक्तिको क्षमता होइन कि व्यक्तिको कुन व्यक्तिलाई मैले चाहिँ विद्वता बनाएँ। यहाँ विद्वता पढेर हुँदैन, यहाँ विद्वता मेहनत गरेर हुँदैन, यहाँ विद्वता सडक सडकमा हिँडेर जनतालाई सेवा गरेर हुँदैन। यहाँ विद्वता कुनै पोलिटिकल पार्टीले पिकअप गरेर राष्ट्रिय योजनामा हालिदियो। पदमा पुगेपछि पदेन विद्वान पदेन इमान्दार भन्ने यो सिद्धान्त रहेछ। त्योमा पदमा पुगे सबै इमान्दार, पदमा पुगे सबै बेइमा केही विद्वान, पदबाट हटेपछि भ्रष्टाचारी, पदबाट हटेपछि चोर। यस्तो किसिमको यो जुन विद्वताको जुन परिभाषा छ त्यसलाई परिवर्तन गर्नुपर्छ। अब तपाईँको जस्तो मिडियाबाट हामी के चाहन्छौँ त भन्दा तपाईँ जस्तो मिडियाको माध्यमबाट यी हाम्रा दृष्टिकोणहरू, यी जनताका चाहना, जनताको चाहनाको क्वेसन तपाईँ हामीलाई सोध्ने, हामी जनतालाई र समाजलाई हित हुने कुरा हामी देख्छौँ। र हामी पनि मैले भनेको कुरा मै मात्र विज्ञ हुँ भने होइन, म पनि गलत हुन सक्नु होला, अर्को मान्छेले राम्रो दृष्टिकोण पनि दिन सक्ला। यी जुन तपाईँ जस्तो चौथो अङ्ग सरकारको हुन्छ, यो मिडियाको साथीहरूलाई यी सम्प्रेषण गरिदिनुहोस्। यस्ता कार्यक्रममा आज मलाई अचम्म लाग्यो, उहाँले गरेको कार्यक्रममा यति मान्छे आइदिनु भएको छ, यो आउने गर्नुहोस्। यो भनेको निष्पक्ष रूपबाट बोल्ने हो। यहाँ कुनै पोलिटिकल पार्टीलाई चाहिँ हामीले प्रतिनिधित्व गरेका छैनौँ, हामी सबै स्वतन्त्र हौँ होला, सबै व्यक्तिको आफ्नो पोलिटिकल पार्टीमा आबद्धता होला, तर आजको दिनमा पोलिटिकल पार्टीको आबद्धता भन्दा देशप्रतिको यो नेपाली जनताप्रतिको जुन आबद्धता, उनीहरूको हित र भलाइको आबद्धता बढी महत्त्व रहेछ। हामी त्यो चिजमा अगाडि बढौँ। भोलिका दिनमा तपाईँले यही कुरा जान्नु भन्दै म आफ्नो शब्द म पठाउँछु। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ तपाईँ। धन्यवाद।
डाक्टर।
पछि काम गर्दादेखि सधैँ अनि उहाँ पनि आइदिनु भयो, एकदमै खुसी लाग्यो। र मेरो एउटा आमन्त्रणलाई उहाँहरू पाँचैजनाले एकदमै स्वीकार गरेर यहाँ आइदिनु हुँदाखेरि म धेरै नै आह्लादित छु। त्यस्तै यहाँ व्यक्तित्वहरू थुप्रै नै हुनुहुन्छ। मेरो कतिपय व्यक्तिगत रूपमा निमन्त्रणा गरे भने कतिपय मैले सोसियल मिडियामा राखेको निमन्त्रणालाई सुद्धा स्वीकारेर यहाँ आइदिनु भएको छ। म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। सुरेश राज सर, जोसँग मैले लामो समय काम गरेँ, 25 वर्ष काम गरेँ, यो चिकित्सा शिक्षा सँगसँगै समग्र शिक्षा क्षेत्रमा काम गर्दाखेरि उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएको छु। किताब उहाँले काठमाडौँ विश्वविद्यालयका कठिन पाइलादेखि लिएर अरू थुप्रै कुराहरू लेख्नु भएको म पढिरहन्थेँ। उहाँ पनि त्यत्रो धरोहर, त्यत्रो विज्ञ, तर भाषामा अति सरल। कतिपय शब्द मैले सरको चोरेको जस्तो लाग्छ, उहाँले लेख्नुहुने कायदाको जस्तो। त्यस्तै यहाँ बेलप्रसाद श्रेष्ठ हुनुहुन्छ, उहाँले नै धेरै कुराहरू लेख्नु भएको छ। उहाँले धुलीखेलको सारथी नै हो उहाँ, र उहाँ हामी सबैको लागि एउटा मननयोग्य व्यक्तित्व हुनुहुन्छ। उहाँहरू दुईजना आज यहाँ आएर बसेर यसलाई चाहिँ एउटा राम्रो मलाई हौसला पुर्याइदिनु भएकोमा एकदमै आभार व्यक्त गर्दछु। त्यस्तै मलाई मेडिसिन पढाउने सर पनि आज आउनु भएको छ, महेश खकुरेल सर। उहाँले मलाई सर्जरी पढाउनु भएको हो। एकदमै मैले उहाँलाई फोन पनि गर्न भ्याएको होइन, एउटा ग्रुप मेसेजमा मात्र राखेको थिएँ। सर टुक्लुक्क आइपुग्नु हुँदाखेरि म एकदमै हर्षले विभोर भएँ। त्यस्तै यहाँ थुप्रै साथीहरू, अग्रज व्यक्तित्व र सबैको नाम लियो भने अहिले यो चिसोमा लामो होला। र मेरो आफ्नै परिवारको आफ्नै दाजु भाइ दिदीबहिनीदेखि लिएर मेरा सबै परिवारजनहरू यहीँ हुनुहुन्छ, जसले हौसला प्रदान गरिराख्नुहुन्छ। त्यस्तै रेसु, जसले मलाई जहिले पनि झकझकाइराख्नुहुन्थ्यो, उहाँको पनि बुवा आमा यहीँ हुनुहुन्छ, ठुलो बुवाहरू हुनुहुन्छ, सबैजना दिदीबहिनी दाजुभाइहरू पनि आउनु भएको छ। र सबैभन्दा जहिले पनि सँगसँगै हुने सहकर्मी साथीहरू पनि यहीँ हुनुहुन्छ। आज बिदाको दिन पनि नभनिकन उहाँ फुत्ता आइदिइहाल्नुभयो। सबैलाई म एकदम धेरै हृदयदेखि आभार व्यक्त गर्छु। म हेल्थ असिस्टेन्ट पढ्दाखेरि अथवा स्कुल पढ्दाखेरि जुनसुकै क्षेत्रका साथीहरूले आएर हौसला बढाइदिनु भएकोमा पनि म खुसी छु। पत्रकार मित्रहरू जो चाहिँ म धेरै नै उहाँहरूसँग संवादमा रहन्छु। केही कुरा कहिले लेखेर ल एउटा लेख्न प्रकाशित गर्न मिल्छ कि भनेर दिन्थेँ, कहिलेकाहीँ उहाँहरूले खोजी खोजी आउनुहुन्थ्यो। यसै गरेर जसले प्रकाशन गरिदिनु भयो उहाँहरू पनि आज यहाँ आउनु भएको छ। र अरू सबै र सबैभन्दा ठुलो कुरा प्रेरणाको स्रोत चाहिँ मैले उपचार गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। यसो भनेर उहाँहरूलाई मैले कहिले बिरामी भन्दिनँ, व्यक्तित्वहरू हो उहाँहरू, दाजुभाइ दिदीबहिनीहरू हो। उहाँलाई कहिलेकाहीँ मुटुको कठिनाइ भयो, त्यसमा मैले केही उपचार गर्न पाएँ, तर उहाँहरू नै प्रेरणाको स्रोत हो यो किताबको खास भन्ने हो भने। र जहिले पनि अब यहाँ चिकित्सक पनि हुनुहुन्छ, गैर चिकित्सक भए पनि कसैलाई समस्या पर्दा साथ उहाँहरूले पहिलो कुरा केही हामीसँग मद्दत माग्न आउँदा सोध्ने नै मैले के खानुहुन्छ डाक्टर साहब भनेर सोध्नुहुन्छ। अब के खानुहुन्छ भन्नेले ठुलो माने राख्छ, के गर्नुहुन्छ के खानुहुन्छ। अब के खानुहुन्छ, खान त सबै खानुहुन्छ, तर कुनै घटी कुनै बढी मात्र हो, तर त्यो चलनै छ, चिल्लो खानुहुन्छ गुलियो खानुहुन्छ भन्ने कुरा। त्यसैलाई एकजनालाई भनिराख्दाखेरि त कतिपल्ट दोहोऱ्याउने, त्यसैले यो दोहोऱ्याएको चिजलाई अलिकति यसलाई लेखौँ न भनेर लेख्न पुगेँ, लेखेको कुरा छाप्न पुग्यो, त्यो चाहिँ धेरैमा एकैपल्ट जाँदो रहेछ भन्ने लाग्यो र त्यो रुचाइदिएको हुनाले। अनि फेरि यो लेख्ने शैली मेरो कुनै त्यो आफ्नै कला केही होइन, स्कुल पढ्दाखेरि नेपाली पढाउने गुरुले बोल्नु भएको कुरा मेरो दिमागमा अहिलेसम्म पनि गुन्जिरहन्छ। डाक्टर रामको हाम्रो एउटै टिचर हुनुहुन्छ हाम्रो गुरु सर, उहाँले बोलिराखेको कुराहरूलाई कसैले बुझ्ने गरेर भन्ने शैली नै सबैभन्दा मनपर्ने, अनि त्यही नै कुरा मैले सकभर लेख्न खोजेँ र वार्तालापको रूपमा लेख्न खोजेँ। अनि त्यही कुरा चाहिँ अरूलाई मन परेको हुनाले, सबैले मन पराइदिनु भएको हुनाले यो बिस्तारै लेखहरू कलेक्सन गरेर यसलाई कम्पाइल गर्नको लागि साह्रै घचघच्याउने सुमन डाक्टर साहब हो यहाँ, अनि त्यस्तै अरू साथीहरू पनि थुप्रै मिलेर यो किताबको जन्म भएको छ। यसको थोरै मैले पछाडि लेखेको छु, यहाँहरूको हातमा आइपुग्यो। यहाँहरूले यसलाई माया गरेर आफूले पनि पढिदिनुहुन्छ, सबै सरहरूले म्यामहरूले भनिदिइसक्नु भएको छ, आफू मात्र नपढिकन अरूको हातमा नि पुर्याइदिनु भयो भने यसको सफलता हुनेछ। र यहाँहरूको माया, यहाँहरूको साथले गर्दाखेरि सायद यसले राम्रै गर्ला। यसमा एउटा पढ्नु त भरे हुन्छ, रोचक बनाउनलाई के गर्ने भनेर सोचिराख्दा एक दिन हिँड्दा हिँड्दै देखेको कुरा, यो सुर्ती मोलेर खुब रमाइलोसँग आफ्नो यो बुढी औँला चाहिँ यो हत्केलामा मोलिदिएपछि अनि प्याट प्याट हानेपछि अनि त्यसको खारसार निस्किएको त्यो हेर्दाखेरि बहुत रमाइलो लाग्छ। सबभन्दा रमाइलो त यहाँ सबैले कपाल काट्न गएको होला, कपाल काट्ने मान्छेले त्यो मजाले मोलेर अनि टक्क चिम्टी टिपेर आफ्नो ओठ र गिजाको बिचमा राख्छ, अनि त्यो फेरि कतै सफा गर्दैन, त्यसैले आफ्नो कपाल काट्न आइपुग्छ। त्यही कुरालाई मैले स्टोरी बनाएर राखिदिएँ, सो that सुर्ती त हेर्दाखेरि त राम्रो, तर is it good for health भन्ने कुराले अनि त्यसरी लेखेको हुनाले। अनि त्यस्तैमा अब गुलियो र चिल्लो पनि त गन्ठन गर्छ नि, जेरी र त्यो हलुवा चाहिँ गफ गर्न नमिल्ने के छ र, गुलियो पनि चाहिन्छ चिल्लो पनि चाहिन्छ। यस्तै यस्तै लेखाइ हो, यहाँहरूले पढिदिनु होला। र अन्तमा अब धेरै कुराहरू भन्नु छैन, यसलाई टुङ्ग्याउनुको लागि यो हौसलाले सायद म अझै अरू कुराहरू पनि केही कुराहरू आफूले जानेको अगाडि ल्याउन महसुस भएको छ। यसमा साथ दिनुहुने सम्पूर्ण मेरा यही उपचारको क्रमका व्यक्तित्वहरूदेखि लिएर साथीभाइ, परिवारजन र आफ्ना अग्रज व्यक्तित्वहरू र पत्रकार मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। सचिनजीको नाम म छुटाउनै चाहन्न, उहाँले यस्तो राम्रो ब्युटिफुल आर्ट गरिदिनु भएको छ र भूपेन्द्रजीलाई पनि धेरै धन्यवाद दिँदै यहाँहरूको समयको म एकदम आदर गरेर यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद।
र आज यो दिनमा डाक्टर कोजुले जुन चाहिँ छ नि एउटा सानो किताब लेख्नुभयो र त्यहाँ चाहिँ मैले सरस्वती यो तपसमा त पढ्दा पनि यो किताब चाहिँ नि डाक्टर कोजु मुटु विशेषज्ञ भनेर कति राम्रो चाहिँ मुटु विशेषज्ञ हो भनेर लेख्न चाहेको किताब हो जस्तो मलाई लाग्दैन। यो किताब खास गरी छ नि बुझ्नुपर्नेले बुझ्न सक्ने गरेर लेखेको किताब मात्र हो यो। त्यसले यो किताब बुझ्नलाई चाहिँ एक्स्ट्रा इन्टेलिजेन्ट अलिकति बुजुर्ग हुनुपर्छ जस्तो मलाई पनि लाग्दैन। सबभन्दा किताब पढ्दाखेरि नबुझ्ने म नै हो, मैले पनि बुझेर खाएकोले यो भन्दैछु नि फेरि। अनि हाम्रो हरिवंशजीले भनेको जस्तै यो किताबलाई तपाईँहरूले पढेर एउटा सानो सिँगार पटार गर्ने एउटा दराजमा नथन्काइदिनुहोस्। यो चाहिँ जति सक्यो त्यति चाहिँ बढी मान्छेलाई चाहिँ पढ्नेतिर उत्प्रेरित गरिदिनुहोस् र चाहिँ आफूलाई मन परेको कुराहरू कसैलाई चाहिँ प्रेजेन्टको रूपमा दिनुहोस् भने भातभति नै अलिकति कम तुल्नुहोस्, यो किताब चाहिँ किन्नुहोस्, यो किताब दिनुहोस्। मेरो विचारमा किताबले दिने शक्ति भनेको छ नि त्यो रहिरहने शक्ति हो। म कहिले कहिले उहाँहरूलाई पनि भन्छु, आज म अलिकति धुलिखेलबाट अलिकति बाहिर आएर कुरा गर्न इच्छा आएर पनि म आएको हुँ, तर धुलिखेल जस्तै लाग्यो। यहाँ धुलिखेल अस्पताल र धुलिखेलको मान्छे नै 50% रहेछ यहाँ। भन्दाखेरि धुलिखेल कति जम्छ आफ्नो मान्छे भनेपछि भनेर यो पनि प्रस्तुति भएकै कुरा जस्तो मलाई लाग्छ। अनि यो चाहिँ नि पहिलो किताब यसरी सार्वजनिक रूपमा मेरो साथी यहाँ सुमन ताम्राकार हुनुहुन्छ, जो चाहिँ गाइनोकोलोजिस्ट, अब्सटेट्रिशियन गाइनोकोलोजिस्ट। मैले अस्ति मात्र भनेको थिएँ, बाबु तिमीले चाहिँ छ नि यो घिउ चाकु मकर मेलादेखि त्यो त्रिवेणी यो पनौतीको कुराहरू यति राम्रोसँग हामीले चाहिँ बुझाइसक्यो कि त्यति राम्रो तिमीले जसरी जसरी चाहिँ लाखौँ मान्छेलाई हाम्रो संस्कार र संस्कृतिको बारेमा बुझाउन सक्यो, त्यति बुझाएकै भए तिमी बरु चाहिँ गाइनोकोलोजी भन्दा त्यो भएको भए अझ मैले चाहिँ तिमीबाट चाहिँ मैले नै इच्छाको कुरा चाहिँ पाउँथेँ भनेर मैले जिस्काएको थिएँ। हामीमा बहु प्रभाव भएका व्यक्तित्वहरू डाक्टर साहबहरू पनि धुलिखेलमा हुनुहुन्छ। कहिले कहिले मैले भन्ने गर्थेँ, हामी हिजो पनि हामीले यो घिउ चाकुको दिन नेवारहरूले के भन्छ, घिउ चाकु र के भन्छ नेवारहरूको चाहिँ, हो त्यस्तै यो माघे सङ्क्रान्ति चाहिँ हामी भन्ने नै रहेछ, हिजो मनाएका थियौँ। अनि यस्तो चाहिँ सेलिब्रेसनहरू धुलिखेलमा धेरै हुन्छ। अनि हरेक सेलिब्रेसनमा हाम्रो आमा बनेका सिस्टरहरू, डाक्टर बनेका छैन नि डाक्टर साहबहरू, विद्यार्थीहरू, उनीहरूको पर्फर्मेन्स देख्दाखेरि म छक्क पर्थेँ, यिनीहरूले किन कसरी चाहिँ मेडिसिन पढेर खान सकेको, यसैमै चाहिँ स्पेसलाइज गरेको भए कस्तो हुन्थ्यो नेपाल भनेर म दङ्ग पर्थेँ। अनि यो ठाउँमा पनि यो मेरो दोस्रो पल्ट हो। यो ठाउँमा म डाक्टर लोचन रिजाल पहिलो म्युजिकमा चाहिँ डाक्टर बनेको नेपाली उहाँ नै हुनुहुन्छ। उहाँलाई प्रमोटको लागि चाहिँ हामीले 2015 सालको भूकम्पपछि त्रिपुरेश्वरलाई चाहिँ रेनोभेट गरेर झन्डै झन्डै 200 वर्ष पुरानो मन्दिरलाई युनिभर्सिटीले छोएपछि त्यो ट्यान्जेबल र इन्ट्यान्जेबल भ्यालुजहरू दुवै चाहिँ नि सारा संसारले चिन्छ र बुझ्छ र लिएर नेपालबाट बाहिर लिएर जान सक्ने बनाउन सक्छ भनेर चाहिँ त्यसलाई रेनोभेट गरेको थिएँ। त्यसको थलोहरू पनि यसै यसै थियो, अहिले पनि छ, त्यो बन्छ पनि, त्यो सिद्धिन्छ पनि। यहाँ हाम्रो सुभाषजी हुनुहुन्छ, जसले चाहिँ त्यसलाई चाहिँ सधैँ सकारात्मक रूपमा चाहिँ हेरिराख्नु भएको थियो। त्रिपुरेश्वरको जीर्णोद्धार र त्यसमा हुने चाहिँ यो म्युजिक विधामा। अनि आज यहाँ आएर बस्दाखेरि यो प्राज्ञिक भवन, यो प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान भन्दो रहेछ क्या, त्यस्तो ठाउँमा यसरी हामी अलिकति बाहिर बसेर पनि
अलिकति सार्थक कुराहरूको विश्लेषण गर्ने थलो बनाउँदाखेरि सुनमा सुगन्ध थपेको जस्तो अनुभूति भएकोले म एकदम गर्व गर्छु। नेपालमा यस्तो थलोहरू धेरै हुन सक्छ, यस्तो व्यक्ति।
जसले चाहिँ आज त्यस्तो मान चाडलाई पनि घरमा परिवारसँग बस्नु सक्दा यहाँ चाहिँ डाक्टर कोजु हो। म आफ्नो पर्सनल पनि उहाँको विमोचन हो, तर मेरो पनि यो विमोचन आँखा नै कोही चाहिँ मरिसकेकोलाई चाहिँ एउटा प्वालबाट एउटा चाहिँ फेरि जिउन आउने। हिजो मात्र मैले कोचलाई भने भगवान्को रूप चाहिँ के भगवानै उभिनुपर्छ। एकजना मान्छे मरिसक्न लागेको, अलमोस्ट मरिसकेको मान्छेलाई चाहिँ जिउनलाई। त्यसमा डाक्टर रुइटको के कुरा गर्छु भनेदेखि भगवान्ले कुनै पनि व्यक्तिलाई चाहिँ पञ्चतत्त्व दिएको जस्तै पञ्च इन्द्रिय नै दिएको हुन्छ। आँखा मात्र काम गरेन भने त्यो व्यक्तिको चाहिँ 20% चाहिँ उसको क्वालिटी नै हुँदैन लाइफको। एउटा नाकले मात्र सुन्न सकेन भने त्यो अर्को 20% जान्छ, कान मात्र सुनेन भने 20% अर्को जान्छ। अनि हाम्रो विधामा छ नि एउटा सिस्टम, देशको सिस्टम जस्तो एउटा विधा काम लागेन भने त्यो 20% होइन धेरै पर्सेन्ट त्यसले चाहिँ नि स्खलन गरेको हुन्छ। यहाँ बसेका विद्वानहरू, उहाँ हुनुहुन्छ हास्य व्यङ्ग्यको डाक्टर, तर उहाँले हामीभन्दा राम्रो प्रोफेसर पाएकोले अहिले हामीभन्दा धेरै गुणा उहाँलाई चिन्छ। हेमा मालिनी डाक्टरले, के भन्छ टिचरले, धर्मेन्द्र टिचरले, अर्को टिचर हुनु, हामीले त्यस्तो पाएर खाएन के। त्यसले हामीले चाहिँ नि हाम्रो मात्र माथाको कुराहरू जानेर बुझेर चाहिँ हामीले त्यो चाहिने मान्छेले मात्र चिन्यो, उहाँले चाहिँ सबै बिराको मान्छेले चिन्छ उहाँलाई। मेरो विचारमा चाहिँ नि अहिले हाम्रो बच्चाहरूले नै पढ्न चाह्यो भने म पनि हाम्रो मदन कृष्णले जे पढेको हो त्यही पढ भन्छु। र आज यहाँलाई यहाँ सिद्धिएपछि तपाईँहरू घर जानुहोस्, यहाँ चाहिँ नि तपाईँहरू घाम तापिसक्यो। अनि आज बेलुका परिवारजनसँग अलिकति न्यानो ठाउँमा बसेर मिठो खानेकुरा खानुहोस्। यही छ मेरो तपाईँहरूप्रति यो छ नि, तपाईँहरूप्रति मेरो सानो वक्तव्यको यो ending option. Thank you so much. Thank you ल, thank you.
धेरै धेरै धन्यवाद डाक्टर रामकण्ठ माकाजीज्यू।